नमस्ते सबैजनामा सुवेदी हरिश क्रिएसनको तर्फबाट आज पनि एउटा छोटो पार्किङ गर्ने ठाउँ पनि हो। अब हामी प्रवेश गर्दैछौँ राम मन्दिरभित्र। राम मन्दिर परिसरभित्रको वातावरण निकै सुन्दर, सफा र रमणीय छ। यहाँभित्रको सम्पूर्ण सरसफाइदेखि सम्पूर्ण व्यवस्था निकै राम्रो गरेको छ यहाँको व्यवस्थापन पक्षले। राम मन्दिर परिसरभित्र राम मन्दिर मात्र नभई अन्य गणेश र शिवको मन्दिर पनि रहेका छन्। यो शालिग्राम शिला भएको मन्दिर गणेश भगवानको मन्दिर हो। यो राम मन्दिर परिसरभित्र रहेको शिव मन्दिर हो। यहाँ शिवलिङ्गको दर्शन गर्न सकिन्छ। कुनै पनि बेला दुध र पानी शिवलिङ्गमा चढाउन सकिन्छ। राम मन्दिर परिसरभित्र मन्दिरहरू मात्र नभई यहाँ विवाह, व्रतबन्ध लगायत अन्य विविध कार्य गर्ने मण्डपहरू पनि छन्। राम मन्दिर परिसरमा जनै पूर्णिमा, नवदुर्गा, विवाह पञ्चमी र रामनवमी, मङ्गल चौथीका दिनहरूमा यहाँ श्रद्धालु भक्तजनहरूको निकै भिड हुन्छ। यस राम मन्दिर परिसरमा मुक्तिनाथ जाने भारतीय धार्मिक पर्यटकहरूलाई बस्ने व्यवस्था पनि छ। राम मन्दिर परिसरभित्र मन्दिर लगायत अन्य भवनहरू पनि छन्, जसमा ठुला हलहरू को व्यवस्था पनि छ र धार्मिक पर्यटकहरूलाई बस्नको लागि व्यवस्था पनि यस भवनभित्र रहेको छ।
यहाँका झ्याल ढोकाहरू पनि निकै कलात्मक र सुन्दर रहेका छन्। यहाँ मन्दिर निर्माण तथा मर्मतको लागि दानवीरहरूको नाम पनि यहाँको शिलालेखमा राखिएको छ। मन्दिर अति नै सुन्दर तरिकाले कलात्मक रूपमा निर्माण गरिएको छ। मन्दिरमा विभिन्न किसिमका सुन्दर मूर्तिहरू पनि कुँदिएका छन्, जसले मन्दिरलाई सुनमा सुगन्ध थपेको छ। राम मन्दिर अगाडि श्री बजरङ्गबली हनुमानले राम सीताको भक्ति र श्रद्धाका साथ दर्शन गरेको मूर्ति राखिएको छ। राम मन्दिर भित्रको मुख्य आकर्षक श्री रामचन्द्र भगवान, सीता र लक्ष्मणको हामी सबैले श्रद्धा र भक्तिका साथ दर्शन गरौँ।